Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो छैटौँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी छैटौँ एपिसोड गोकर्णेश्वर नगरपालिकामा छायाङ्कन गर्दैछौँ। यो कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका मेयर र 50 भन्दा बढी गोकर्णेश्वरका बालबालिकाहरू सहभागी हुनुहुन्छ र सँगसँगै अभिभावक, शिक्षक लगायतका प्रतिनिधिहरू पनि यो कार्यक्रममा हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा यस गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सहभागी गोकर्णेश्वर नगरपालिकाका 50 भन्दा बढी बालबालिका भाइबहिनीहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयरज्यू, यो बालबालिकासँग मेयर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आएको पनि वर्षै बित्ने बेला भइसकेको छ। म अरू विषयमा त जान्न, बालबालिकाहरूले ठ्याक्कै अनुभूत गर्ने खालका तिनवटा राम्रा काम भनिदिनुहोस् न, महत्त्वपूर्ण काम।
अब स्कुल सम्बन्धी नगरपालिकाले के गर्ने, how to go भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि अब एउटा मसौदा समिति मार्फत अहिले 13 जना विज्ञहरूको चाहिँ एउटा मसौदा समिति बनाएर मैले तयार गर्दैछु। दोस्रोमा चाहिँ मैले आफ्नो धर्म संस्कृति परम्पराको चाहिँ नि जगेर्ना गर्ने गरी शिक्षा नीति हुनुपर्छ भनेर चाहिँ नि मैले चाहिँ मेरो चाहिँ नि अवधारणा चाहिँ अगाडि लिएर आएको छु। तेस्रोमा चाहिँ नि मैले तपाईँको त्यो एउटा चाहिँ नि राम्रै रकम योपालि चाहिँ नि बजेटमा चाहिँ तर्जुमा गरेर सबै स्कुलले प्रयोग गर्ने गरी एउटा ठुलो ग्राउन्ड चाहिँ नि मैले चाहिँ नि हेरेको छु र मेरो कुरा अगाडि बढाएको छ। अब त्यो पनि मैले चाहिँ अगाडि बढाएको अवस्था छ।
मेयरज्यूले गर्नुपर्ने के छ, मेयरज्यूलाई सुझाव के छ, तपाईँहरूले राख्न सक्नुहुन्छ।
र मेयर भएको नाताले यो गोकर्णेश्वर नगरपालिकामा भएको अव्यवस्थित फुटपाथे बजार लगायत हिलामय सडक र अव्यवस्थित निर्माण कार्यको लागि तपाईँले के पहल गर्ने योजना छ?
बालबालिका भाइबहिनीहरूलाई परेको प्रभाव चाहिँ के छ?
यसले हामीलाई विद्यालय जाँदाखेरि हामीलाई हिँड्न गाह्रो भइरहेको छ। साथसाथै हाम्रो विद्यालयमा हाम्रो डिसिप्लिन लगायत हाम्रो क्लिनिनेस पनि हेरिन्छ। हामी अब टाढाबाट विद्यालय आउँदाखेरि हाम्रो विद्यालय आइपुग्दासम्म हाम्रो लुगा एकदम फोहोर भएको अवस्था छ। त्यसको लागि तपाईँले के पहल गरिरहनु भएको छ?
विद्यालयको त्यो अनुशासन हेर्ने शिक्षकलाई चाहिँ अब उहाँहरूलाई कारवाही नगर्नुहोस् भन्नुहुन्छ कि बाटो चाहिँ बनाउनुहुन्छ? अब यहाँले
फुटपाथको विषयमा गोकर्णेश्वर नगरपालिकाले पासै गरिसक्यो। फुटपाथमा कुनै केही सामान राख्न नपाउने, फुटपाथ पसल राख्न नपाउने। मेरो एरियामा अहिले फुटपाथमा चाहिँ पसल धेरै कम छ र गाडा 149वटा गाडालाई लिएर आएर यहाँ कारवाही गरेर दर्ता गर्न लाएर नम्बर चाहिँ नगरपालिकाको नम्बर झुन्ड्याउने दिने गरी अहिले तपाईँको बिहान 7 बजेभन्दा अगाडि बेलुका 6 बजे पछाडि मात्रै गाडा राख्न पाइन्छ। भन्नु खोज्या विद्यार्थी भाइ बहिनीहरू निक्लिने बेला र अफिस जाने समयमा चाहिँ गाडाले डिस्टर्ब नगरोस् भनेर 7 बजे अगाडि भने। बेलुकालाई चाहिँ तपाईँहरू घर आइसक्नुहुन्छ अनि चाहिँ बेलुका 6 बजे पछाडि राख्नु। अब धुलोको चाहिँ कस्तो छ भने चाबेलबाट माङकालसम्म चाहिँ नि हाम्रो 1 अर्ब 45 करोडमा ठेक्का लागेको अवस्था छ। सडक एकदम रिन्यू गर्नको लागि त्यो सडक बन्या खण्डमा तपाईँको चाहिँ नि पुरा धुलो चाहिँ नि हाम्रो एरियामा साफ हुन्छ।
उहाँहरूको चासो चाहिँ कहिले बन्छ?
अहिले चाहिँ तपाईँको 35% चाहिँ नि क्लियर गर्न बाँकी छ। यो क्लियर नगरुन्जेल त मलाई के काम गर्यो भन्छन् भने त्यस कारण म यसमा चाहिँ लागि परेको छु। आगामी दिनमा यो सिस्टममा यसलाई लिएर आउनेतिर गोकर्णेश्वर नगरपालिका लागि पर्छ बहिनीलो।
सरकारी विद्यालयको शिक्षकहरूलाई सरकारले ट्रेनिङको व्यवस्था गराउँछ। प्राइभेट विद्यालयको शिक्षकहरूलाई पनि ट्रेनिङको व्यवस्था गराउने हो भने हामीले अझ गुणस्तरीय शिक्षा पाउन सक्छौँ। यस विषयमा हजुरको के विचार छ?
विभिन्न स्कुलको चाहिँ विज्ञ शिक्षकहरूलाई लिएर 13 जनाको तपाईँको समिति बन्दैछ, गोकर्णेश्वर नगर शिक्षा समिति। त्यसको अध्यक्ष म स्वयं हुन्छु। तपाईँको प्रश्नमा चाहिँ नि अब त्यस्ता शिक्षकहरूलाई पनि आधुनिक हिसाबको चाहिँ नि त्यो ट्रेनिङ चाहिँ दिन आवश्यक छ, यो महसुस मैले गरेँ र यो चाहिँ नि वार्षिक रुटिनभित्र पार्नको लागि म पहल गर्छु।
धन्यवाद मेयरज्यूलाई यो प्रतिबद्धताका लागि।
यस क्षेत्रमा कहीँ कतै पनि न त अपाङ्ग मैत्री सडकहरू छन् न त भवनहरू नै। त्यसकारण तपाईँले यस क्षेत्रलाई अपाङ्ग मैत्री बनाउन के कस्तो पहल गर्नुभएको छ?
मैले अब 9वटा वडामा 9वटा आधुनिक शौचालय बनाउने भनेर चाहिँ नि यहाँ बजेट व्यवस्था गरेको छु। त्यो 9वटै आधुनिक शौचालय चाहिँ नि अपाङ्ग मैत्री बन्दैछ। जस्तो अहिले सिनामङ्गल कोटेश्वरबाट गोकर्ण पुल थाहा छ कि छैन भाइहरूलाई, पुलसम्म चाहिँ नि ब्युटिफिकेसन कार्यक्रम भनेर 2 अर्बको कार्यक्रम हुँदैछ। अब अहिले त्यहाँ अपाङ्ग मैत्री ट्र्याक पनि बन्दैछ। फिल्ममा देखाउँछ नि तपाईँको, एकचोटि उफ्रेपछि उहाँ टुप्पामा ठ्याक्कै गरेर बसेको देखाउँछ नि, त्यो त्यस्तो कार्यक्रम हुँदैन। सबै कुरा चाहिँ अब हुन्छ। अब हिजोका कुरा छोडिदिउँ राजा, हिजो के पनि भएन।
हस् हस्।
हामी जस्तै अरू सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू स्कुल टाइममा पढ्छन् र अरू टाइममा काम गरेर पनि पढिरहेका छन्।
अरू टाइममा के गर्छन् भनेको अर्थ के गर्नुहुन्छ उहाँहरूले?
क्याटरिङतिर काम गर्ने, अब कोही कोही भाँडा माझ्ने, होटलतिर काम गर्ने र आफ्नै स्कुलमा पढाउनु भएका शिक्षकहरूको घरमा पनि काम गर्ने छ।
त्यस्तो पनि छ? हुन्छ, हस्, धन्यवाद तपाईँलाई। अघि यहाँले भन्नुभयो शिक्षा समिति बनेको छ, अब भोलि त्यस्ता बालबालिकाहरूलाई पनि शिक्षाको पहुँचसम्म ल्याउनका लागि के प्रयत्न हुन्छ मेयरज्यू?
अब अहिलेको शिक्षा जुन नीति हाम्रो तयार हुँदैछ, गोकर्णेश्वर नगरपालिकाले सम्पूर्ण 100वटा स्कुललाई रिक्वेस्ट गरेर 10% चाहिने विद्यार्थी चाहिने सबैले चाहिने गोकर्णेश्वर नगरपालिकाको सिफारिसमा त्यो त्यस्ता खालका विद्यार्थीलाई चाहिँ निःशुल्क पठन पाठनको व्यवस्था हुनुपर्छ भनेर चाहिँ नि त्यो प्रस्ताव लाँदैछु म। अब यसबाट चाहिँ नि विज्ञ बहिनीले सोधेका प्रश्नलाई धेरै चाहिँ नि यसलाई समाधान आउन सक्छ।
सामुदायिक स्कुलहरूमा कम्प्युटर ल्याब छ, टिचर छैन। लाइब्रेरी छ, लाइब्रेरियन छैन। स्पोर्टको लागि खेल सबै थोक छ, तर टिचरहरूको अभाव छ। के यो यस्तै प्रब्लम पुस्तादेखि आइरहेको हो र कि यो जानीबुझी गरिएको साजिस हो?
यो साजिस त होइन नि मेयरज्यू।
अब यसलाई यो अहिलेसम्म हुँदै आएको कुरो, यसलाई साजिस नबनाउँ। 27 वर्ष 30 वर्ष अगाडिको दरबन्दीमा स्कुल चलिरहेको छ। म 10 वर्ष अरुणोदय माध्यमिक विद्यालयको चाहिँ नि 10 वर्ष व्यवस्थापन समितिको अध्यक्ष बसेर भर्खरै छोडिदिए हो मैले। अब 20 जना टिचर चाहिन्छ भने 7 जना टिचरले चलाइरहेको छ, दरबन्दी दिन सकिँदैन भन्छ, सरकारले थप्दैन। अब विगत टिचर राख्नलाई के गर्नु पर्यो? फेरि फर्केर लिएर गएर तपाईँहरूसँग चाहिने फी लिनु पर्यो। त्यो थप गर्नलाई चाहिने
अब त हिजो तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, यति बेला नगरपालिकाको मेयर हुनुहुन्छ। अब त त्यसरी बालबालिकाहरूसँग पैसा उठाउने काम त बन्द गर्नुहुन्छ होला नि।
म बन्द गर्दिनँ सर, म बन्द गर्दिनँ, म उठाउने पक्षको चाहिँ मेयर परेँ। विद्यार्थी भाइ बहिनीले भन्नु होला यो त चाहिँ नि झन् चाहिँ नि सरकारले सिधै पढाएको चाहिँ उठाउने भन्छ भन्नु होला। प्राइभेट स्कुल जुन जमजमाएर चाहिँ नि उहाँहरूको कार्यक्रमहरू हुन्छ, दुनियाँ चाहिँ नि अब त्यो ड्रेसहरू हुन्छ, उहाँहरूको चाहिँ नि त्यो अतिरिक्त क्रियाकलापहरू हुन्छ। त सामुदायिक स्कुलमा ठ्याप्पै के पनि छैन, हेरेर बस्ने अवस्था छ। के छ भने त्यो पैसाको कमीले, त्यो त कतैबाट पूर्ति हुनु पऱ्यो नि। हामीले पैसा उठाएको छैन भने
त्यसो भए निःशुल्क शिक्षा किन भन्ने त मेयरज्यू? यहाँ गोकर्णेश्वर नगरपालिकामा निःशुल्क शिक्षा छैन भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ अब?
निःशुल्क शिक्षा हुनै सक्दैन सर। होइन होइन, निःशुल्क शिक्षा गर्ने नै होइन, निःशुल्क गर्ने होइन, तर थोरै पैसामा सामुदायिक विद्यालयलाई थोरै पैसा लिने, त्यो पैसाले चुस्त दुरुस्त चाहिँ नि शिक्षा दिन सक्नु पर्यो। त्यो नलिनेको नाममा चाहिँ नि त्यो फगडिया शिक्षा दिएर चाहिँ उनीहरूको जीवनमा खेलवाड भइरहेछ सर अहिले। अब एउटा गतिलो टोयलेट छैन, अतिरिक्त क्रियाकलाप केही छैन, स्पोर्टका कुनै कार्यक्रम केही पनि छैन। अब किन छैन भन्दा खोइ र पैसा भनेर छैन। त्यसको लागि केही पैसा लिन जरुरी छ कि अब सरकारले डोनेसन दिनु पर्यो। 10-50 करोड रुपियाँ चाहिँ नि निःशुल्क शिक्षाको लागि भनेर गोकर्णेश्वर नगरपालिकालाई चाहिँ नि सरकारबाट पैसा आयो भने हामीले चाहिँ नि निःशुल्क भनेर ठोकिदिइहाल्ने हो, त्यो कुरै छैन। किनभने त्यही पैसाले पुग्छ।
त्यो पैसाले हराभरा बनाउन सकिन्छ, हामीले किन लिनु? अब होइन भने लिन्न भनेर अहिले मैले भनेर म शुल्क नलिने नाममा त्यो खेलबाड चाहिँ नि शिक्षामाथि गर्नु म चाहिँ चाहन्न सर।
अघि हाम्रो भाइको प्रश्नको जवाफमा अलिकति मलाई पनि चित्त बुझेको छैन मेयरज्यू। यो विशेष गरी अब कम्प्युटर छ, शिक्षक छैन, लाइब्रेरी छ, लाइब्रेरी छैन, यो खालको कमसेकम नगरपालिकाले त्यस्ता विद्यालयहरू जहाँ छैन कुनै एउटा दुईटा त्यस्ता शिक्षकहरूको व्यवस्था गरिदिन सक्दैन?
निश्चित रूपमा सकिन्छ सर, सकिन्छ। त्यसको माग भएर आउनु पर्यो चाहिँ सामुदायिक स्कुलबाट।
कहिलेसम्म पठाइदियो भने तपाईँ क्यालेन्डरमा?
अब सबै सामुदायिक स्कुललाई नपर्न नि सक्छ सर, होइन? कुन कुन सामुदायिक स्कुललाई पर्छ त्यो सामुदायिक स्कुलले चाहिँ त्यस्तो प्राविधिक शिक्षकहरू चाहिए अवस्थामा चाहिँ नि गोकर्णेश्वर नगरपालिकामा प्रस्ताव चाहिँ नि लिएर आउँदाखेरि गोकर्णेश्वर नगरपालिकाले निश्चित रूपमा सहयोग गर्छ।
प्राविधिक शिक्षा लगायत उच्च शिक्षाका लागि हामी यस नगरपालिका कटेर बानेश्वरतिर जानुपर्ने अवस्था रहेको छ। अब आउँदो वर्षमा यही नगरपालिकामा प्राविधिक शिक्षा लगायत उच्च शिक्षाको उपलब्ध गराउने विषयमा यहाँको कस्तो योजना रहेको छ?
अहिले सिटिभिटीमा चाहिँ नि हामीले चाहिँ नि निवेदन अगाडि बढाउन लागेका छौँ। एउटा प्राविधिक शिक्षालय चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र चाँडै नै हुँदैछ।
यस नगरपालिकामा बालबालिकाको लागि बजेट आउँछ, तर त्यो बजेट कहाँ पुग्छ भन्ने विषयमा म हजुरसँग केही योजना वा सुझाव केही माग्न चाहन्छु।
मेयरज्यू, यो बालबालिकालाई विशेष गरी छुट्टिने बजेट योभन्दा अगाडि स्थानीय निकाय हुँदाखेरि पनि बाटोमा, खानेपानीमा, अरू कुरामाहरू पनि खर्च गरेको त्यस्ता धेरै उदाहरणहरू छन्। अब तपाईँको कार्यकालमा चाहिँ विशेष गरी बालबालिकालाई छुट्टिने बजेट योपालि कति छुट्याउनु भएको छ? एक। दोस्रो कुरो, त्यो बालबालिकालाई छुट्याएको बजेट बालबालिकालाई नै खर्च हुन्छ भन्ने यहाँ भाइ बहिनीहरूलाई भनिदिन सक्नुहुन्छ?
यसमा के छ भने यो वर्ष गोकर्णेश्वर नगरपालिकालाई कस्तो बजेट आयो भने तपाईँको 5 करोड बजेट आयो। त्यो 18वटा 19वटा स्कुलको चाहिँ शिक्षकहरूलाई जुन दिने तलब सुविधा भत्ता ठ्याक्कै त्यसलाई बाहेक 1 रुपियाँ पनि दिएको छैन। बालबालिकाको लागि 1 रुपियाँ दाम पनि आएको छैन। हाम्रो बजेटमा चाहिँ हामीले के गरेका छौँ भने प्रत्येक वडामा चाहिँ शिक्षा सम्बन्धी पनि हरेक वडालाई 4-4 करोड रुपियाँ दिएको छ।
10% हिजो छुट्टिएको बजेट पनि अब पाउँदैन नि त बालबालिकाहरूले।
होइन, अब हिजोको त मैले जवाफ दिन सक्दिनँ सर है। अबको चाहिँ नीतिमा चाहिँ म यो समेट्ने हिसाबमा लागेको छु। अब तपाईँहरूको चाहिँ नि बालमैत्री बाल विकासको लागि जुन रकमै छुटेर आउँछ, अब चाहिँ छुटिन्छ।
मैले मेयरज्यूलाई सोधिहालेँ, बालबालिकाहरू नै तपाईँको बालबालिकाका लागि बनाउने योजनामा सहभागिता जनाउने अवस्था हुन्छ कि हुँदैन तपाईँको कार्यकालमा?
हुन्छ सर।
मेयरज्यू, म भाइ बहिनीहरूलाई एउटा कुरा सोध्न चाहेँ। जस्तो तपाईँहरूलाई मेयरज्यूले बजेट पनि छुट्याउँछु भन्नुभएको छ, त्यो बजेट त छुट्टिएला, तर कस्ता खालका कार्यक्रम गर्ने भन्ने विषयमा तपाईँहरूसँग छलफल आवश्यक छ कि छैन? छ। योजना बनाउँदाखेरि पनि तपाईँ सहभागी हुन चाहनुहुन्छ? मेयरज्यू, सहभागी कसरी गराउनुहुन्छ, सुनिश्चितता कसरी हुन्छ, यो मेरो अपनत्व जगाउने खालको अवस्था कसरी बनाउनुहुन्छ बालबालिकाहरू?
यो तपाईँहरू नगरपालिकालाई सुझाव दिन इच्छुक हुनुहुन्छ? यो यस्तो हो भने चाहिँ नि हामीले चाहिँ तपाईँको त्यो स्कुलको प्रतिनिधित्व गर्ने गरी विद्यार्थीहरू माग्छौँ र हामीले चाहिँ नि त्यो हाम्रो शिक्षा समितिसँग इन्टरेक्सन कार्यक्रम राखेर उहाँहरूको चाहिँ वार्षिक हाम्रो कार्यक्रम अब जेठमा बन्छ, त्यो बन्नुभन्दा अगाडि राखेर यो यो भएदेखि हामी असाध्यै खुसी हुन्छौँ विभिन्न सेक्टरमा भन्ने विषयमा तपाईँहरूकै मुखबाट सुन्ने गरी र त्यो कार्यक्रममा ल्याउने गरी दुई चारवटा कार्यक्रम चाहिँ म राखिदिन्छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
हाम्रो समाजमा चाहिँ पढाइलाई मात्र प्राथमिकता दिएको पाइन्छ, तर सबै बालबालिकाहरूलाई पढाइप्रति मात्र चाहिँ इन्ट्रेस्ट हुँदैन हैन। सबैको आफ्नै खालको इन्ट्रेस्ट र क्षमता पनि छुट्टै हुन्छ, तर उनीहरूले चाहेको जस्तो इन्ट्रेस्टको पढाइ र साथसाथै उनीहरूमा भएको एउटा हिडन ट्यालेन्ट क्षमता देखाउने प्रस्तुत गर्ने चाहिँ प्लेटफर्म पनि छैन। यसमा चाहिँ तपाईँको कस्तो विचार छ होला?
त्यस्तो केही कार्यक्रम?
यो सुझाव म चाहिँ नि यो लिन्छु। नगरपालिकाको बजेट राख्नुभन्दा अगाडि तपाईँहरूसँग त्यो इन्टरेक्सन कार्यक्रम गरेर त्यो समिति र म पनि बस्या हुन्छु, त्यो समितिलाई तपाईँहरूले त्यो सुझाव दिनुभयो भने चाहिँ त्यो समितिले टिपेर मगा लिएर आउँछ। अनि त्यो किसिमको कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रममै घोषणा गर्छौँ।
धन्यवाद मेयरज्यू। दर्शकवृन्द, हाम्रो कार्यक्रममा उपमेयर शान्ति नेपालज्यू पनि हुनुहुन्छ। अब मेयरज्यूले पनि भन्नुभएको छ, यहाँले पनि बालबालिकाका धेरै कुराहरू सुन्नु भएको छ। उपमेयरज्यू, अब तपाईँको प्रतिबद्धता चाहिँ के हो त?
तपाईहरूलाई हाम्रो शिक्षा समितिको मस्यौदामा राखिसकेको छ। बालबालिकाहरूको बाल क्लबबाट चाहिँ नि भाइ बहिनीहरूलाई पनि प्रतिनिधित्व गर्नको लागि त्यो मस्यौदा समितिमा उहाँहरू पनि हुनुहुन्छ, प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँहरूको सुझाव सल्लाह बिना हामी अगाडि बढ्न सक्दैनौँ।
धन्यवाद उपमेयरज्यू।
यस क्षेत्रमा प्राय महँगा निजी अस्पतालहरू मात्रै छन्, जुन कि गरिबहरूको पहुँचबाट टाढा छ। अब सरकारी अस्पताल बनाउन तपाईँको कस्तो धारणा रहेको छ?
मेयरज्यू, अस्पताल खोल्ने योजना छ त मेयरज्यूको?
सरकारी अस्पतालै खोल्ने चाहिँ त्यो नगरपालिकाको अहिले योजना छैन। र हामीले चाहिँ अहिले के गरेका छौँ भने हामीसँग भएको चाहिँ 6वटा स्वास्थ्य चौकीहरू छ, त्यो स्वास्थ्य चौकीहरूलाई चाहिँ नि एकदम आधुनिक बनाउने, त्यसलाई चाहिँ डेभलप गर्ने हिसाबमा हामी लागेका छौँ। प्रत्येक स्वास्थ्य चौकीलाई अहिले त्यो प्रमुख सहित व्यवस्थापन समिति नयाँ बनाएको छ, त्यसको संरक्षक म आफै हुन्छु। र त्यहाँ चाहिँ नि अहिले 10-5 हुन्छ र 58 किसिमको औषधि चाहिँ सिधै पाइन्छ। त्यो लड्या पड्या दायाँ बायाँ घाउ खटिरा त्यो सबैको ट्रिटमेन्ट चाहिँ सिधै हुन्छ। त्यो एउटा राम्रो सुविधा सम्पन्न भयो भने धेरै मान्छेहरूले त्यो स्वास्थ्य सम्बन्धी सुविधा पाउँछन्। र अर्को कुरो आयो तपाईँहरूको, हामी कहाँ ठुला ठुला चाहिँ हस्पिटलहरू पनि यहाँ छन्, त्यहाँ पनि चाहिँ तपाईँको यति पर्सेन्ट चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूको लागि यति पर्सेन्ट चाहिँ नि तपाईँको कति पर्सेन्टसम्मको सुविधा चाहिँ दिन सकिन्छ, त्यो विषयमा चाहिँ छलफल गरौँ, यसलाई अगाडि बढाउँ।
हाम्रो समाज वरिपरि घरै घर मात्र बनाइरहेको देखिन्छ। किन हामीले यसको सट्टा बरु एउटा जनहितको लागि हुन्छ, एउटा हरियालीको पनि एउटा स्रोत हुन्छ, हामीले एउटा पार्क निर्माण गर्दा कस्तो होला?
मेयरज्यू, छोटकरीमा पार्क बनाउँदा कस्तो होला? राम्रै त होला त मेयरज्यू?
अहिले गोकर्णेश्वर नगरपालिकाको वार्षिक योजनामा चाहिँ तपाईँको सके दुईवटा नसके एकवटा हरियाली पार्क भनेको छ। त्यो पार्कको सुरुवात चाहिँ नि अहिले वडा नम्बर 9बाट आरुबारी बस पार्क नजिकै अहिले ठुलो चाहिँ नि ग्रिन पार्क बनाएको छ। त्यहाँ ग्रिन बेल्ट छ, पुरा चारैतिर घेरिएको छ, ढोका राखिएको छ। भित्र छिरेपछि तपाईँको वाइफाई सहित फ्री सहित, त्यो पत्रिका फ्री सहित, त्यहाँ सँगै चाहिँ चिया खाने पसल सहित तपाईँको भित्र ढुङ्गा सुङ्गा छाप्या छ, बस्ने काठको मेचहरू राखिदिएको छ। कस्तो रहेछ भनेर चाहिँ यसो कुनै दिन त्यहाँ हेर्नुहोस्, त्यही किसिमको 9वटै वडामा बन्दैछ।
मेयरज्यू, त्यो स्थानीयले अवरोध गरे सरकारी जग्गामा संरचना बनाउन भने तपाईँ रोक्नुहुन्छ कि अब अगाडि बढ्नुहुन्छ?
अब अहिले चाहिँ रिक्वेस्टको अवस्था भएको हुनाले अहिले चाहिँ यो गरौँ न दिनु भनेर सबैसँग छलफल गर्ने हो, भएन भने त त्यो ठ्याक ठ्याक चिनो लाएर ठ्याक ठ्याक बनाउने हो सर। त्यो
हाम्रो विद्यालय नजिकै राष्ट्रिय स्तरको जुन शहीद पार्क रहेको छ, त्यसमा बालबालिका र विद्यार्थीहरूको सहभागिता भइरहेको छैन। यसको लागि तपाईँको के विचार रहेको छ?
शहीद पार्कमा त वर्षमा सयौँ कार्यक्रमहरू हुन्छन्, ती बोर्डभित्रै छु म। अब माथि तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि माथि कार्यक्रमहरू राख्न पर्यो, कोही त्यहाँ पढ्न आउनुभयो बुझ्न आउनुभयो भने त्यसको व्यवस्था गर्न सकिन्छ। अब अहिले यो बहिनीले प्रश्न राखेपछि चाहिँ यो विषयमा अलिकति मेरो ध्यान चाहिँ नि आकृष्ट भएको छ।
हस्, धन्यवाद।
म बालिका परेँ र सबै बालिकाहरू महिनावारी समस्या भोग्नु नै परेको छ। यो समस्या भनौँ या के भनौँ, हाम्रो नगरपालिकामा पनि हजुर हरेक ब्राह्मण या छेत्रीको घरमा महिनावारी हुँदा भान्साघर पूजाघरहरूमा नछिर्न नहुने यस्तो प्रथाहरू देखिँदै आएको छ र यस्तो प्रथाहरू हटाउनलाई मेयरज्यूको कस्तो विचारहरू रहेको छ?
हामी चाहिँ जातीय विभेद गर्नु हुँदैन भन्छौँ, तर हाम्रो घरभित्रै हामी हाम्रो आमा दिदी बहिनीहरूलाई हामी पूजा कोठा भान्सा कोठामा 4 दिनसम्म अछुतको व्यवहार गर्छौँ।
यो ठिक लाग्छ? हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। उपमेयरज्यू के भन्नुहुन्छ यो विषयमा?
अब 21औं शताब्दीमा आउँदाखेरि चाहिँ नि बहिनीहरूलाई नै म के भन्न चाहन्छु भनेदेखि सफासुग्घर चाहिँ हुनैपर्छ। सफासुग्घर रहेर त्यहाँ घरभित्रको लागि पनि तपाईँहरूले चाहिँ नि यो आन्दोलन गर्नै पर्छ। यसलाई यो छाउपडी प्रथालाई चाहिँ नि अन्त्य गर्नको लागि हामी अगाडि बढ्नै पर्छ भन्न चाहन्छु।
मेयरज्यू पनि यो आन्दोलनमा सहभागी हुनुहुन्छ त?
जस्तो उपमेयरजीले भने जस्तो सफा चाहिँ हुनुपर्छ। एउटा चाहिँ के छ भने महिनावारी हुँदाखेरि त्यो शरीरमा भएको कीटाणुहरू त्यो त्यहाँ निक्लिन्छ र त्यो कीटाणुहरूको कारणले गर्दाखेरि चाहिँ नि छुन नहुने भने मात्रै त्यो स्वास्थ्यको हिसाबले त्यसलाई धर्मसँग जोडेर चाहिँ नि पाप लाग्छ, त्यो छोयो भने भन्ने पारेर चाहिँ गर्दै गरे देखियो। अब त्यो युग बाँकी रहेन नि। अब तपाईँहरू विभिन्न कुरा प्रयोग गर्नुहुन्छ, अब त्यो कीटाणु सिटाणु भन्ने नै बाँकी रहँदैन भने किन छुवाछुत गर्नु पर्यो, होइन?
एकदम मेयरज्यूको धारणा पनि स्पष्ट छ। यो छुवाछुत यो 4 दिन चाहिँ महिलाहरूले, बालिकाहरूले मस्तीसँग जिउनुपर्छ, कुनै पीडामा अछुत भएर होइन।
कतिपय मानिसहरू अहिले पनि छुवाछुत प्रथालाई पछ्याउँदै गइरहेका छन्, जसले गर्दाखेरि थुप्रै मानिसहरूले आफ्नो मानव अधिकारबाट पनि वञ्चित भएका छन्। यो प्रथा हटाउनको लागि हजुरको कस्तो विचार छ?
तपाईँले आफूले पनि दलित भएकै कारण त्यस्तो कुनै छुवाछुत अथवा कसैले अपहेलना गरेको त्यस्तो अवस्था झेल्नु भएको छ?
हजुर छ।
कस्तो छ भन्नुहोस् त एउटा कुनै घटना।
अब यस्तो सानो जातिले छोएको पानीहरू नखाने अरूहरूले, अब बाटोमा हिँडिरहेको छ भने पनि हामी अलि पर बस्नुपर्ने, पहिला ठुलो जातिलाई हिँड्न दिनुपर्ने त्यस्तो खालको।
अहिले पनि त्यस्तै छ?
हजुर, अहिले पनि त्यस्तै छ।
त्यस्तो हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो हुँदाखेरि त आफू किन यस्तो भएको होला, बरु अलि अरू ठुलै परिवारमा जन्मे भए नि हुन्थ्यो त्यस्तो जस्तो लाग्छ।
मेयरज्यू, एउटा मानिस भएकै कारणले गर्दा सधैँ अछुतको व्यवहार अझै पनि गोकर्णेश्वर नगरपालिकामा
यो निश्चित रूपमा यो अझै पनि छ। यसलाई चाहिँ नि अब किमार्थ गोकर्णेश्वर नगरपालिकामा चाहिँ यस्ता कुरा चाहिँ अब हुँदैनन्, यो हुनु हुँदैन भन्ने चाहिने हिसाबमा चाहिँ गोकर्णेश्वर नगरपालिका जान्छ। एउटै रगत एउटै ऊ सारा त्यो हिजोको फोगडिया समाजले चाहिँ नि बनाएको चिज हुन्थ्यो। अब त्यस्तो मान्छे मान्छेमा पनि फरक हुन्छ कहीँ, त्यो हुँदै हुँदैन।
त्यस्तो छुवाछुत भयो भने मेयरज्यू अब उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
कारवाही हुन्छ, बकाइदा कारवाही हुन्छ।
उहाँहरूले के उजुरी दिनु पर्यो?
उहाँले उजुरी दिनु, कसैले त्यो गर्यो भने त्यो अर्कोलाई चाहिँ कारवाही गर्नु नै भनेको छ नि। तपाईँको सामाजिक ऐन अन्तर्गत चाहिँ नि अब छुवाछुतको प्रथा अन्त्य गरिया घोषणा गरिरहेको छ भनेर मूल कानुनमा लेखेको छ। अब हामीले चाहिँ लागू गरेनौँ भने त गइगयो नि सर।
एकदम धन्यवाद मेयरज्यू। म अन्तिममा भाइ बहिनीहरूलाई सोध्न चाहन्छु, जस्तो आज तपाईँहरूले मेयरज्यूसँग यसरी छलफल गर्नुभयो, यस्तो खालको छलफल निरन्तर तपाईँहरू चाहनुहुन्छ भनेको कस्तो, हप्तामा एकचोटि चाहनुहुन्छ कि महिनामा अथवा वर्षमा? महिनामा एकचोटि चाहनुहुन्छ? सबैको समर्थन हो? मेयरज्यू, यो खालको बालबालिकासँग चाहिँ महिनामा एक दिन तपाईँले यसरी समय दिन सक्नुहुन्छ?
मेरो त खेती नै यही हो हेर्नुहोस्। तपाईँहरूले चाहेको दिन म एकदमै तपाईँहरूसँग हुन्छु। ल,
भाइ बहिनीहरूमा पनि निकै खुसी देखियो, अनुहारहरूमा पनि। मेयरज्यूको प्रतिबद्धता कस्तो लाग्यो? हुन त उहाँले म झुट बोल्दिनँ भनेर 3-4 चोटि कार्यक्रममै पनि बोल्नु भएको छ। कति प्रतिशत विश्वास लाग्यो तपाईँलाई?
मलाई 99.99%।
अब मेयरज्यू 99.99% चाहिँ उहाँलाई विश्वास छ। यो विश्वासलाई कायम गर्न सकिन्छ मेयरज्यू?
अनि कायम गर्नुपर्छ सर, सकिन्छ भन्नेकै लागि सक्नुपर्छ भन्नका लागि म आएको। अब मैले गर्न सकिनँ, बोलेर मात्रै गएँ। अब यो त बारम्बार बोलिन्छ, महिना एक दिन बस्ने भनेको छ। अब काम चाहिँ गर्न सकेन भने एक दिन तपाईँहरूले नै मलाई प्रश्नबाटै मलाई चाहिँ नि गैर जिम्मेवार ठहराउन सक्नुहुन्छ। त्यस कारणले यो मेरो चाहिँ जिम्मेवारी हो।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद यी एकदम राम्रा कामहरूका लागि। बालबालिकासँग समय बिताउनु भयो, धेरै प्रश्नहरूको सामना पनि गर्नुभयो, सुझाव पनि प्राप्त गर्नुभयो। कस्तो लाग्यो यो छलफलमा?
एकदम एकदम खुसी लाग्यो। कति कुरो तपाईँहरूले राखेका प्रश्न मलाई झकझक्या, यो विषयमा त मैले सोचेकै थिइनँ। अब यसले मलाई चाहिँ नि काम गर्नुको लागि प्रेरणा दियो। यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेयरज्यूलाई। विशेष गरी भाइ बहिनीहरूलाई चोटिला, गहकिला र महत्त्वपूर्ण प्रश्नहरू सोधिदिनु भयो र मेयरज्यूले पनि गम्भीरताका साथ त्यसको जवाफ दिनुभयो। यसका लागि पनि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले गोकर्णेश्वर नगरपालिकामा आएर बालबालिकासँग मेयर कार्यक्रम प्रस्तुत गऱ्यौँ।
पक्कै पनि यो कार्यक्रमप्रति तपाईँको केही सुझाव प्रतिक्रिया छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सिबिस नेपाल र आइसिआइडीको प्रस्तुतिमा सञ्चालित यो कार्यक्रम फेरि हामी अर्को एपिसोड अर्को नगरपालिकामा पुग्नेछौँ र अरू नयाँ नगरपालिकाका नयाँ अनुहारका बालबालिकाहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू, उपमेयर शान्ति नेपाल, त्यसै गरी म सञ्चालक शिव अधिकारी, सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।